हेलो है नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानल र @RohitKarki42 TikTok आइडीमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर गैडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो तल्लो पत्रिङ्गामा लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा जुन अहिले यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ, यो वर्षमा तिनै बाली हुने, बाह्रै मास पानी लाग्ने नम्बरी खेतहरू जुन यस्तो राम्रो बाली हुन्छ, यी खेतहरूको बारेमा डिटेलमा यहाँहरूलाई जानकारी गराउने जमर्को गर्दैछु। दर्शकवृन्द, अहिले यहाँहरूले देखिरहनु भएको गाउँ यो तल्लो पत्रिङ्गा गाउँ हो भने यो स्क्रिनको माथि राइट टप कर्नरमा ठुलो संरचना देख्न सक्नुहुन्छ, त्यो चाहिँ मावि पत्रिङ्गा हो। त्यसै गरी यो रोडमा एउटा यो निलो टिन लगाएको जुन चाहिँ त्यो दुईवटा, एउटा रातो र एउटा निलो टिन लगाएको त्यो चाहिँ छानो देख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँको बर्दिङ सेन्टर रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो हेर्दै
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनका लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
यस्तो हेर्दै प्राकृतिक सौन्दर्यता मनमोहकता भएको यो सुन्दर शान्त ठाउँमा यो आज मैले यहाँहरूलाई यस्तो राम्रो बाली, अहिले तपाईँ जतासुकै यो धान बाली लागेको देख्न सक्नुहुन्छ। म ड्रोनलाई चाहिँ यो रोटेट गरेर पनि देखाउन लागिसकिरहेको छु। यस्तो हजारौँ बिघा यो खेतहरू छन् जसमा यो यस्तो राम्रोसँग सिँचाइको प्रबन्ध छ र यस्तो राम्रो बाली हुन्छ। यहाँ वर्षमा तिनै बाली धान, मकै, गहुँ, तोरी, आलस जे जे लगाए पनि सबै बालीहरू एकदम राम्रोसँग हुने कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। यस्तो सुन्दर शान्त र एकदमै रमणीय ठाउँमा रहेको यो खेतहरू यहाँहरूले एकदमै छानी छानी यहाँहरूलाई 5 कट्ठादेखि हामीले करिब करिब 2 बिघासम्म चाहिँ सहजै रूपमा चाहिँ उपलब्ध गराउन सक्छौँ। यदि यहाँहरू यस्तो खेतको खोजीमा हुनुहुन्छ, सस्तो खेतको खोजीमा हुनुहुन्छ, नम्बरी खेतको खोजीमा हुनुहुन्छ, बाह्रै मास पानी लाग्ने तिनै बाली वर्षमा हुने खेतको खोजीमा हुनुहुन्छ भने कृपया हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरमा कल गरेर यस्ता खेतहरूको बारेमा सम्पूर्ण कुराहरू डिटेलमा बुझ्दै एकदम सरल रूपमा सजिलो तरिकाले सस्तो दर रेटमा चाहिँ यहाँहरूले खेत खरिद गर्नका लागि हाम्रो नम्बरमा यहाँहरूले कल गर्न सक्नुहुनेछ। दर्शकबिन, अहिले तपाईँले यो धानको बोटहरू देखेर सहजै अनुमान पनि लगाइसक्नु भएको हुनुपर्छ यो कस्तो ठाउँ हो र यहाँ कति राम्रो उर्वरा माटो छ भनेर। यस्तो राम्रो अहिले तपाईँ धान बाली देखिरहनु भएको छ। जतासुकै अहिले यो पुरै धानै धान लागेको देख्न सक्नुहुन्छ, किनभने यहाँ बाह्रै मास पानी लाग्छ, पानीको एकदमै राम्रो सिँचाइको सुविधा छ। जति पनि तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको जग्गा छ, यो सबै यो पानी लाग्ने सिँचाइ भएको जग्गाहरू हुन्। यस्तो राम्रो जग्गा छ। यहाँले समयानुकूल एकदमै विभिन्न किसिमका बाली एकदम राम्रोसँग लाउन सक्नुहुन्छ र आफूले उब्जनी गरेको ताजा ताजा खानाहरू, ताजा ताजा चिजहरू खान सक्नुहुन्छ अथवा भविष्यका लगानीका रूपमा पनि यहाँहरूले किनेर छोड्न सक्नुहुन्छ। त्यति बेलासम्मको लागि यहाँहरूले यसबाट केही प्रतिफल लिँदै गर्ने, अन्नहरू खाँदै गर्ने, त्यसपछि यहाँहरूले केही वर्षमा अझै भाउ बढेपछि बेचेर यसबाट लगानीको प्रतिफल पनि लिन सक्नुहुन्छ अथवा उठाउन सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ यो। यहाँ कहिले खोला, पहिरो र डुबानको समस्या हुँदैन, तपाईँले अहिले देखिरहनु भएको छ। यो अहिले बर्खाकै समयमा म सुट गर्दैछु यो भिडियो। प्रचुर मात्रामा वर्षा भइरहेको अहिले समय छ यो, तैपनि यस्तो राम्रो छ। यहाँ कहिले पनि त्यो डुबान हुने समस्या छैन, यहाँ कुनै खोला पहिरोको डर छैन, समतल जग्गा छ यो, एकदमै दिगो जग्गा छ यो। यस्तो यो जग्गालाई खरिद गर्नलाई यहाँहरूले स्क्रिनमा डिस्प्ले भइरहेको नम्बरमा जहिले पनि जतिसुकै बेला पनि यहाँले कल गर्न सक्नुहुनेछ र यसको विषयमा सोधपुछ गर्न सक्नुहुनेछ। म यहाँहरूलाई अझै राम्रोसँग देखाउन मेरो ड्रोनलाई अझै लोमा लगेर यो धानको गाँजहरू, धानको बोटहरू र खेतको यो बनावटहरू पनि देखाउँदैछु। यस्तो राम्रो यो ठाउँ छ, यस्तो राम्रो उर्वरा भएको माटो छ र यति राम्रो बाली छ र यस्तो समतल भूभाग छ जसमा बाह्रै मास पानी लाग्छ, वर्षमा तिनै बाली हुन्छ र यो चाहिँ नम्बरी खेत पनि हो। यस्तो राम्रो ठाउँ, यस्तो हरियाली, सुन्दर शान्त प्राकृतिक मनोमोहकता भएको गाउँ, अन्यत्रभन्दा निकै सस्तोमा यो जग्गा बिक्री वितरण पनि हुन लागेको छ। त्यसैले यहाँहरूलाई यो फाइदा अथवा यो मौकाको फाइदा आफ्नो हातबाट जान नदिनुहुन विनम्रताका साथ अनुरोध गर्दै यस्तै भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 11 पत्रिङ्गा, क्षेत्रफल 5 कट्ठादेखि 2 बिघासम्म, जग्गाको प्रकार नम्बरी लाल पूर्जा भएको, दूरी 500 मिटर हेलपोस्टबाट र मूल्य 3,65,000 प्रति कट्ठाका दरले यहाँले यहाँका जग्गाहरू खरिद गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।